हेलो साथीहरू, नमस्कार, सेवा। आज मेरो भिडियो के कस्तो हुन्छ हेरेर भनिदिनु होला। दिनभरि के कस्तो हुनेछ, अहिले भरैसम्ममा के कस्तो हुन्छ। मेरो बारीको भिडियोहरू हेर्नुहोला। ड्रागन फ्रुट पाकेर रातै देखिँदैछ यहाँ माथिबाट पनि। मेरो फुलहरू यता यो रातै फुलेको चाहिँ बबीले ल्याएको बिउ हो। अनि त्यहाँदेखि यता चाहिँ मखमली रोपेको छ, यता गदावरी। यो चाहिँ अब तिहारमा पहेँलपुर सेतै पहेँलै हुन्छ। ड्रागन फ्रुट रातै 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 भयो। मकैहरू, मकै पाक्न पाक्न लाग्यो। मेरो बुढाले यहाँ ड्रागन फ्रुट टिप्नु लाग्नु भएको छ। अब खाइदिने हो आज। कुन चाहिँ पाकेको छ हेर्नु अलि मजाले।
यो
त्यो त भर्खर पाक्दै गरेको हो।
यो यही होला।
अँ हो, त्यही होला। बटार्नु त, बटारेर टिपेको देख्छु त अरू त।
के को बटाउने, यतिकै प्याट्टा बटाउनुभन्दा पहिला मच्छर बटाउनु आउँछ त भने मच्छरको चाहिँ साह्रै आहारा भइगयो जस्तो छ।
मन पराउँछ मच्छर।
घाउ भयो त, पुरै घाउ भयो त यो त।
हँ? ए है, त्यो फुटेरै आउँदो रहेछ।
घाउ भयो नि त त्यस्तो। घाउ भयो, यसलाई नदुखोस् है। यति
कुन चाहिँ अब रातो त त्यो एउटा मात्रै होला हो कि अर्को?
ए हो, यो भोलि होइन, त्यो होइन नि।
अँ बेसकन रातो होस् न, मिठो हुन्छ है। आज एउटा खाने, भोलि एउटा खाने, दिनै खाने। यो भनेको अर्ग्यानिक फुडहरू हो यो।
ल एउटा पाकेको छ, अब यसलाई
पाक्नु त सबै पाक्दैछ, एउटा चाहिँ मजाले पाकेको छ।
प्लास्टिक।
त्यही भने यति लामो काँक्रा जस्तै हुँदो रहेछ। मैले यो आँपै छक्क परेकै, कत्रो कत्रो हो यो। यो चाहिँ हाम्रो बारीको ड्रागन फ्रुट हो। यो चाहिँ हेर्नु होला, पाक्यो। यो चाहिँ मैले थाइल्यान्डबाट ल्याएको आँप बल्ल बल्ल पाकेछ। बिउको लागि ल्याएको। यो 2 केजी थियो ट्याक्राकै जोख्दाखेरि उहाँ। आज चाहिँ काट्न आँटेको, अलिक पाकेको जस्तो भएको छ र अनि अब खाने हो। हेर्नु होला हजुरहरू। आँप चाहिँ यो हेर्नु है, थाइल्यान्डको आँप 2 केजीको थियो होला यो एक दाना। काँक्राको चिरा जत्रै छ, कति लामो, एउटा प्लेटभन्दा लामो। अनि यो ड्रागन फ्रुट चाहिँ यहाँ बारीको, आफ्नै बारीको। थाइल्यान्डको आँप चाहिँ यो काँचो ल्याएको थिएँ मैले बिउ रोप्नुलाई। यस्तो राम्रो भयो। यहाँ नि प्लेटभन्दा लामो छ हौ, यहाँनिर कति लामो होला यो। आज खाइँदैछ, यत्रो ठुलो भयो, 2 थाल हुँदो रहेछ काट्दाखेरि त। राम्रो राम्रो, खतरा राम्रो आयो त हौ आँप र ड्रागन फ्रुटको भिडियो। यहाँ हेर्नु है, यहाँ अब मेरो बुढो र म खान लागेको थाइल्यान्डको आँप अनि बारीको ड्रागन फ्रुट चाहिँ हो यो। कस्तो लाग्यो हेर्नु बुढा, भन्नु त।
यो फलफुल चाहिँ सबैलाई फलफुल मन नपर्ने मान्छे संसारमा को होला र, होइन?
एउटा थालभन्दा लामो हुँदो रहेछ प्लेट।
सबैलाई मनपर्छ फलफुल भनेको।
बोल्नु त नबोली पो खान थालिसक्यो बुढा त खान आँट।
फलफुल भनेको कुरो सबैले लिनुपर्छ, यो स्वास्थ्यको लागि एकदम राम्रो।
एउटा आमा खानु, एउटा दिपन, एउटा दिपने, एउटा आइसा, एउटा अनि आँप पनि, उतो ड्रागन फ्रुट पनि हाम्रो बारीको।
ए
लु खानु त आमा।
यो आम्मामा, यो त मैले यसपालि मिठो लागेर खाएको खाएको।
अँ अनि आफ्नो बारीको मिठो हुँदैन त, अर्ग्यानिक हो। किन्नु आए यस्तो मिठो हुँदैन रहेछ, खल्लो हुने क्या।
अस्ति नै किनेर ल्याएको नमिठो थियो।
यो त कस्तो भयो।
खाए खाए हाम्रो आमाले मिठो मानेर। मिठो लाग्यो आमा आफ्नो बारीको?
अरूभन्दा यसले मलाई मिठो लाग्यो।
आफ्नो बारीको नि त, अर्ग्यानिक, केही नहालेको, औषधिहरू केही नपरेको भएर हो कि।
कत्रो फेरि
आँप काटेको क्या थाइल्यान्डबाट ल्याएको अस्ति हामीले रोप्न भनेर, बल्ल पाएको राम्रो राम्रो 10 दिनमा पाएको। 10 दिन कि एक हप्ता भयो झन्डै, एक हप्ता 10 दिन।
कति लामो लामो।
काँक्रा जत्रो के बोक्रै मिठो लाग्यो, म त खाइदिएँ। टेस्ट फरक हो आमा, कस्तो मिठो।
मजाले पाएको छ।
लु दिपा आइज खा। लु कुन खाने? काँचो छैन, दामी छ, मिठो
थाइल्यान्डको काँक्रा जत्रो खाइयो।
टेस्ट फरक, टेस्ट मिठो छ है, खतरा मिठो टेस्ट छ भने। मैले बोक्रा आइदिएको यसो हेर त, बोक्रै चबाउँदा मिठो टेस्ट फरक हुने कि बोक्रासँग
र
दाँत हुँदैन होला आमाको त। ऊ त अब के अरे ड्रागन, आफ्नो बारीको ड्रागन पनि खाइयो यसपालि त निकै खाइयो। यस्तो मिठो छ है बुढा आमामा, यति लामो फेरि
दामी छ, दामी। थाइल्यान्डको
यस्तो दामी टेस्ट रहेछ कि मिठो न मिठो रहेछ आमामामामा। यसको दाना चाहिँ मैले उमारेरै छाड्छु र फलाउँछु भन्ने चाहिँ सोच छ, कस्तो हुने हो हेर, उम्रिन्छ उम्रिँदैन। यति मिठो टेस्ट, कस्तो टेस्ट छ बुढा, कस्तो मिठो है। म पनि खाँदैछु।
दामी छ, दामी, विषादी रहित, एकदम दामी, आफ्नै अर्गानिक, आफ्नै बारीमा भएको।
आमामामामा। मेरो इन्थोरेम लभ प्लान्ट हो यो चाहिँ, पर्पल कलरको, अहिले फुलाउन आँटो पात मात्रै आइरहेको छ अहिले। मेरो भित्रको प्लान्टहरू पात यो फुलिरहेको छ। मेरो मनी प्लान्टहरू राम्रो भएको छ, यस्तो भएको छ। यहाँ मेरो लकी बेम्बोहरू यत्रो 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 भयो। लकी बेम्बोहरू यिनीहरू यहाँ हेर्नुहोला कति राम्रो भएको छ। लकी बेम्बो कति अग्लो भएर गयो लकी बेम्बो। यहाँ चाहिँ खोर्सानी लटरम्मै फल्दैछ, कालै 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 खोर्सानी देखिएको छ। यस्तो गरेर हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ कालै करम करम टोक्ने। कोही टोक्नु चाहनुहुन्छ भने आउनु होला खोर्सानी टोक्नु। अदुवा चाहिँ भर्खर छ, जिम्बुहरू छ यहाँ, जिम्बु यहाँ टन्नै छ मेरो। यो चाहिँ हाम्रो पहाडको जिम्बु हो, यो फुलेको चाहिँ यतैको जिम्बु। यो एलोभेरा त कत्रो कत्रो भयो, खानुपर्ने बुढो। खोर्सानी पाके छ यहाँ पनि। यहाँ मेरो यो के अरे लक्की बेम्बोहरू रोपेको छु, भित्र भएर यस्तो भएको, अब मजाले खोर्सानी आउँछ। खोर्सानी पाकेर ठाडो ठाडो खोर्सानी सबै पाकेर झरेर। यो पनि मेरो खतरा खालको फुल्ने है, यो सेतो सेतो फुल्ने रातो फुल्ने मात्रै हुन्थ्यो, मेरोमा सेतो फुल्ने पनि छ। अब यो फुल मेरो दामी हुन्छ, लभ प्लान्ट बनाएको यो। अब मेरो धुपी कत्रो भइसक्यो प्लान्टहरू। यो चाहिँ बोडीको जस्तो बोट छ, तर यो ठुलो औषधि अरे, तर मैले चिन्नु सकिनँ। यो हजुरहरूले कमेन्ट गरिदिनु होला। योमा औषधि पनि हुन्छ अरे, एकदमै राम्रो पनि हुन्छ अरे। के होला यो भनिदिनु होला। यस्तो कोसा कोसा लागेको छ, दाना लागेको छैन। निलो यस्तो राम्रो फुल्दो रहेछ है, यस्तो निलो निलो फुल्छ, लहरा जाने रहेछ। यो के होला हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। मेरो फुलहरू पानीले कुटेर लोहो भएको छ, केही राम्रो छैन अहिले। फुल जति सबै ढुटो बनाएको छ पानीले कुटेर, हेर्नुहोला। मकै बारीहरू यस्तो छ हाम्रो। त्यहाँ गहिरामा नि घर बनिन थाल्यो, सबैतिर घर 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 भयो। अब चाहिँ सबैतिर भरिसक्यो। मेरो फुलहरू यस्तो राम्रो भएको। भिडियो के कस्तो लाग्यो हजुरहरूलाई हेरेर कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला है हजुरहरू।